तरकारी दैनिक उपभोग्य वस्तु हो। बिहान बेलुका भान्सामा तरकारी नभई खानाको परिकार नै अपुरो हुन्छ। पछिल्लो समयमा स्व उत्पादन भन्दा किनेर नै तरकारीको गर्जो टार्ने चलन बढ्दो छ। के त्यसरी किनेर खाने तरकारी स्वस्थकर छ त? आम उपभोक्ता नै तरकारीको गुणस्तरप्रति भरोसा गर्न सक्दैनन्।
पोइजन राखेको नै हुन्छ नै हेर्नु। सामान्य अहिले चाहिँ गाउँघरमा हेर्दाखेरि पनि पोइजन तरकारीहरू हेरेको देखिन्छ।
हालेका छन्। अहिले त मान्छे धेरै विज्ञ भइसकेका छन्। अहिले अर्ग्यानिक किसिमको बिख हालेका छन् किसानले। विषादीमा कमै मात्रामा प्रयोग छ।
विषादी त किरा लाग्छ भनेर नै हालेकै हुन्छ, त्यो अर्ग्यानिक चाहिँ हुँदैन।
अब विषादी नहाले त यो बन्दै बन्दैन नि होइन, फल्दै फल्दैन, त्यत्तिकै मरेर जान्छ। हामी पनि अब घरतिर अलिअलि जग्गा जमिन छ होइन, त्यहाँ तरकारी लगायो भने सबै तरकारीहरू त्यत्तिकै यस्तो डल्लो परेर अथवा कुहिएर जान्छ, चिचिलो हुने बित्तिकै कुहिएर जान्छ। त्यही भएर अब विषादी नहाले त यो बन्दै बन्दैन।
छ होला, अब आफूले आँखाले देखाएको छैन, हामी त व्यापारी भयो होइन, उत्पादन गर्ने मान्छेलाई थाहा होला त्यो त विषादी प्रयोग भएको र नभएको त है।
छ हुँदैन, अलिअलि त नदिए पनि यस्तो फल्दै फल्दैन, तर त्यति हानि गर्ने खालको छैन।
खासै राम्रो छैन, तर ठिक ठिकै छ, मिडियम साइजको भनौँ न, मिडियम साइजको राम्रै छ, खासै राम्रो छैन।
सहरी परिवेश विशेष गरी महानगर क्षेत्रमा महानगरवासी स्वयंले तरकारी उत्पादन गर्न सक्दैनन्, जसकारण आयातित तरकारीमा भर पर्नु परेको छ। विशेष गरी प्याज, आलु र केही हरिया तरकारी नेपालबाट मात्र नभई छिमेकी मुलुक भारतबाट आयात गर्नुपर्छ। हरियो साग, गाजर, काउली, गोलभेडा, बोडी आदि उपत्यका र छिमेकी जिल्लामा नै उत्पादन हुन्छ। भारतबाट आयातित तरकारीसँगै काभ्रे, काठमाडौँ, धादिङ, चितवन, बारा, पर्सा र सर्लाहीका तरकारीमा पनि विषादीको मात्रा भेटिने गरेको छ। भौगोलिक अवस्थितिले विषादी प्रयोगको मात्रा निर्धारण गर्ने बाली संरक्षण निर्देशनालयका कार्यक्रम निर्देशक अच्युत प्रसाद ढकाल बताउनुहुन्छ।
भौगोलिक अवस्थाले हेर्दाखेरि चाहिँ नि उच्च पहाडमा हाम्रो विषादीको प्रयोग कम छ, मध्य पहाडमा ठिक ठिकै छ, तराईमा चाहिँ नि करिब 1 किलोको हाराहारीमा छ वार्षिक रूपमा। भन्दाखेरि हाम्रो चाहिँ नि औसतमा हामीसँग कम भए पनि बाली विशेष र ठाउँ अनुसार अलिकति फरक चाहिँ नि हो। र पनि विषादी प्रयोगको अवस्था अन्य विकसित देशको तुलनामा हामी कहाँ कम छ।
विशेष गरी बालीको उचित वृद्धि र त्यसमा उत्पादन बढाउन विषादी प्रयोग गरिन्छ। अझ बेमौसमी तरकारी बालीको उत्पादनका कारण यसको प्रयोगमा व्यापकता आएको छ। बालीमा लाग्ने रोग किरा हटाउन पनि विषादीको प्रयोग हुने गरेको छ। विषादीको प्रयोग समस्या होइन, तर मात्रा भन्दा बढी र प्रक्रिया नपुर्याई प्रयोग गरिनु चाहिँ समस्या हो। विषादी विज्ञ डाक्टर डिल्लीराम शर्मा बताउनुहुन्छ।
कुनै पनि विषादीको के हुन्छ भने त्यसको पहिचान हुन्छ। यो विषादी यो डोजमा यो क्रपको लागि यो रोग या यो किराको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो साइन्टिफिक प्रुफ छ। त्यसलाई चाहिँ हाम्रो विज्ञहरूले, हाम्रा प्राविधिक साथीहरूले त्यसरी कृषकहरूलाई सल्लाह दिनुहुन्छ है। अब यसमा के छ भने तपाईँले जुन कुरा उठाउनुभयो भने अब कृषक दाजुभाइ दिदीबहिनीहरू यो विषादी सम्बन्धमा अलिकति जानकार कम हुनुहुन्छ कि विषादीलाई व्यवस्थापन कसरी गर्ने, विषादीको प्रयोग कहिले गर्ने, कति मात्रामा गर्ने र गरिसकेपछि त्यो चाहिँ विषादी प्रयोग भएको बाली चाहिँ कहिले हामीले चाहिँ भित्र्याउने भन्ने कुरामा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थाहा नहुँदाखेरि तपाईँले भनेको कुराहरू हुनसक्छ।
विषादी प्रयोगको नियमन र नियन्त्रणका लागि सरकारी पहल नभएको भने होइन। यसका लागि नीतिगत सँगै संस्थागत व्यवस्था समेत गरिएको छ। जीवनाशक विषादी ऐन 2048, नियमावली 2050 साथै जैविक तथा वानस्पतिक विषादी उत्पादन प्रयोग तथा अनुदान निर्देशिका 2074 हाल कार्यान्वयनमा छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले कौशी खेतीलाई प्राथमिकतामा राख्दै आएको छ। विषादीयुक्त तरकारी बिक्री वितरण रोक्न 2071 असार 4 गते सरकारले कालीमाटी तरकारी बजारमा विषादी परीक्षण केन्द्र स्थापना भई सञ्चालनमा छ। नेपालको संविधान अनुसार कृषिजन्य पेसा व्यवसायको नियमन, अनुगमन, विकास लगायतका समग्र गतिविधि प्रदेश सरकारको अधिकारमा पर्ने हुनाले सातै प्रदेशमा परीक्षण केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। प्रदेश नम्बर 1 मा बिर्तामोडमा, 2 मा लालबन्दीमा, 3 मा काठमाडौँ कालीमाटीमा, 4 मा पोखरामा, 5 मा बुटवलमा, 6 मा सुर्खेत र नेपालगञ्जमा, साथै प्रदेश नम्बर 7 मा कैलालीमा केन्द्र सञ्चालनमा छन्।